Hello guys, good morning and namaste to you all. This is me Purnima Rai and तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि फेरि नयाँ भिडियोको साथ आएको छु। I hope तपाईहरुले माया साथ सपोर्ट जहिलेको जस्तै गरिदिनुहुन्छ भनेर। आज चाहिँ केही पनि त्यस्तो स्पेसल छैन। आज चाहिँ मैले के भन्नु आँटेको छु भने के को बारेमा भन्दा यो चाहिँ मेरो डे भ्लग हुनेछ। एन्ड आज चाहिँ फाइनली छुट्टी भइरहेको छ हाम्रो। आज भन्दा नि आज र भोलि दुई दिन चाहिँ म्याम बिजी भएर चाहिँ म्यामले चाहिँ भ्याउनु हुँदैन रहेछ, त्यही भएर हाम्रो चाहिँ दुई दिन छुट्टी भएको छ। एन्ड अझै पनि कतिवटा कामहरू मैले घरको सकाएकै छुइनँ नि त, गर्नुपर्ने, बारी सफा गर्नुपर्ने, त्यसमा लसुन रोप्नुको लागि रेडी बनाउनु पर्ने, त्यो त्यत्तिकै भइरहेको छ। यता बारीमा मल लगाएको छुइनँ, त्यो त्यत्तिकै भइरहेको छ। अनि मेकअपको प्र्याक्टिसहरू गरेको छुइनँ घरमा आएर, त्यो त्यत्तिकै भइरहेको छ। नोट लिनुपर्ने त्यो त्यत्तिकै भइरहेको छ होइन। धेरै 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 a lot of things are undone होइन। जस खुसी छु अब क्लास स्किप नगरिकन पनि आफ्नो कामहरू गर्नु पाउँदा त खुसी भइहालिन्छ नि होइन। सो ल let's go. अनि म चाहिँ अहिले भात मैले चाहिँ खाइसकेको छु, बाबालाई दिनुपर्ने छ। अनि उता बाजे हुनुहुन्छ, बाजेलाई पनि दिन्छु, तर बाजेले चाहिँ ढिलो खानुहुन्छ नि त, अनि बाबालाई चाहिँ दिनु पर्यो। म चाहिँ अब यहाँ बाजे हुनुहुन्छ नि त खेतमा, त्यहाँ काम गर्दै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ पानी लगिदिएको। यहाँ चाहिँ मेरो दादा सफा गर्दै हुनुहुन्छ। आज चाहिँ यहाँ सट्ट गरेर सफा बनाएर अनि लसुनको लागि रेडी बनाउने हो। ठुलेले काम गर्दै हुनुहुन्छ, ठुलेजीले। म चाहिँ यताबाट जानु पऱ्यो, यता वहाँ पर हाम्रो चाहिँ यस्तो छ है धानहरू, वहाँ पर बाजे हुनुहुन्छ। यसरी जाने, ओइ बाटो नै रहेन रहेछ, यतैबाट जान्छु ल। दादाको चाहिँ यो सबैमा लसुन रोपिदिने ड्याङ्की ड्याङ। हाम्रो चाहिँ अस्ति नै दुईवटा सुँगुर थियो नि त, अनि एउटा चाहिँ काटेको, एउटा चाहिँ मोरो। अनि हाम्रो खोर पनि सबै यस्तो एम्टी ह्यान्डेड भइरहेछ। यो मललाई चाहिँ युटिलाइज गर्नुपर्ने छ। यहाँ चाहिँ यो सबै के अरे, हे भगवान् आउँदैन नि यतिखेर नै, उयसको मल, सुँगुरको मल हो यो चाहिँ। यो चाहिँ हाम्रो पुरानो टोइलेट। हामी चाहिँ यताबाट जान्छौँ। अब यो मलाई यस्तो बेला चाहिँ मलाई कस्तो जुकाहरूले कस्तो डर लाग्छ क्या, त्यही भएर यतिखेर छैन होला जुका, होइन र। यो चाहिँ हाम्रो पोखरी, तपाईँहरूले देखि नै हाल्नुभएको छ होला। यस्तो दामी छ पोखरी, यसमा कति ठुल्ठुलो माछाहरू पनि छ गाइज। तपाईँहरू आएर 100 रुपियाँ टिकटमा फिसिङ गर्न सक्नुहुन्छ अरे क्या। मलाई मेरो बाउले छट्का काटेर के पो गरिदिन्छ। यहाँ चाहिँ यसरी के अरे यो केराको पत्ताहरू खान्छ क्या यिनीहरूले, रौँ माछाहरूले खाँदो रहेछ केराको पत्ता, अनि झ्याक्सीहरू पनि खाँदो रहेछ, झ्याक्सीहरू पनि। यहाँ चाहिँ हाम्रो बाजेले सफा गर्दै हुनुहुन्छ। ल राखेँ ल। बिचरा मैले रोपेको ए सुपारीको बोटहरू त यस्तो भएछ बिचरा। सुपारीको बोट हेर, यो चाहिँ अलिकति ठुलै भएको रहेछ, अरू चाहिँ कस्तो भयो अब क्यार्ने हो। ऊ त्यहाँ उता रोपिरहेछ एउटा, अनि त्यहाँ दुईवटा, यहाँ सुरुमा यो रोपेको। यो चाहिँ मैले भ्लग बनाएको थिइनँ क्या त्यतिखेर। यहाँ के यहाँ यो पनि यस्तो झारले। अब यो चाहिँ हाइब्रिडवाला पनि हुँदो रहेछ है, यो सुपारीको बोटहरू पनि हाइब्रिडवाला चाहिँ तिन वर्षमा चाहिँ पुरा उयो नै दिँदो रहेछ क्या, के भन्छ फल दिनु थाल्दो रहेछ। अनि त्यो चाहिँ एकजना दाई आउनुभएको थियो, बिहारी हो कि खोइ के कहाँको दाई हो, त्यो दाई आएर चाहिँ भन्दै थियो क्या, हाइब्रिड लगायो भने चाहिँ 3 वर्षमा नै फल दिनु थाल्छ, अनि धेरै धेरै चिजहरूमा पनि युज हुँदो रहेछ यो सुपारीको खोलदेखिको लिएर भित्रको सुपारीदेखिको लिएर सबै युजफुल। त्यही भएर राम्रो लाग्यो यो चाहिँ गर्नको लागि। अनि खेतको वरिपरि त केही पनि हुँदैन नि त, त्यही भएर गर्दा राम्रो भन्नुको मतलब चाहिँ त्यस्तो हो। यहाँ चाहिँ मेरो दादाले सफाहरू गर्नु थालेछ, बाबाले इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ।
खोजेर लाउनु पर्छ, सबै उखाल्नु पर्ने।
के थियो त
अब यो भिराउला पनि मऱ्यो। मार्ने।
बाहिर चाहिँ दादाले अब सरसफाइहरू गर्दै हुनुहुन्छ, मलाई चाहिँ नगर भन्नुभयो। अनि अब म चाहिँ घर पुस्छु।
जिउ चाहिँ एकदम गलेको जस्तो भइरहेछ नि त, अनि नुहाउनु त पर्ने, तर भरे चाहिँ अब 2, 2:30, 3 बजीतिर चाहिँ हाम्रो दिदीहरूको आज धान ओसार्ने अरे, अनि ठेसर पनि लगाउने, त्यही भएर फोहोर हुन्छ। त्यसको लागि चाहिँ अब भरे नै नुहाउनु पर्ने हुन्छ, भरे नै नुहाउँछु। त्यही भएर अहिले चाहिँ अब यत्तिकै कपाल पनि यस्तो फोहोर देखिरहेको छ, let's ignore it. अनि यो ब्याकग्राउन्डमा आएको आवाज चाहिँ मोटरको हो, पानी चढाउँदैछौँ हामी चाहिँ माथि। दिदीकोमा सघाउनु गएको, हाम्रो चाहिँ स्टार्ट गरिसक्यो कि हो दिदीकोमा। पुरा बारी अब खन्दै हुँदो रहेछ, पर चाहिँ ओसार्नु थाल्नुभएको रहेछ। अब त्यो चाहिँ रेकर्ड गर्नु पाउँदिनँ किनभने अब गाली खान्छु होला रेकर्ड गर्नु थाल्यो भने चाहिँ काम गर्नुपर्छ, त्यही भएर भरे मात्र आउँछु। बाई बाई। चाहिँ म लुकेर अब तर्छ माकुरे रेकर्ड गर्दैछु क्या म यहाँ, उहाँ राख्छु क्या हाम्रो भिडियो बोक्दै लिएको धान उहाँ राखेर आउँछु। हजुर धान ओसारिदिएको।
त्यहाँ हतार हतार फोन राखेर चाहिँ रेकर्ड होस् भनेर नै राखेको थिएँ मैले टाइम ल्याप्समा। धेरै नै छिटो हुन्छ यो चाहिँ, एकदम स्लो बनाएको, तैपनि स्लोमा पनि यस्तो खालको आइरहेको छ। यो पनि सबै कट गर्दै राखेको। अनि सानोमाया दिदीहरू र हाम्रो भेनाहरूको चाहिँ एकै ठाउँमा राखेको थियौँ, फाल्टो फाल्टो एकै ठाउँ ठेसर लगाउने भनेर भेना मैले अनि दिदीले चाहिँ ओसारिरहेको थियौँ भने विशाल भेना र रिसनले चाहिँ बिटा बाँध्दै हुनुहुन्थ्यो। दुईजनाले चाहिँ पकापकी बाँध्दै हामीले चाहिँ ल्याउँदै थुपार्दै गरेर चाहिँ यति भइसकेको थियो।
गाइजहरू यति चाहिँ हाम्रो भयो कि अब आउने क्रम जारी नै छ। हाम्रो भविष्य डन बर्थडे बोय, आजको बर्थडे बोय काम अराएर धङ्सेछ बिचरालाई। उफ, हालतहरू यस्तो भइरहेछ है। आमामामा। उफ, मुन्टो दुखेर झन्डै मऱ्यो। ए लामो नाम्लो लामो भएर आ उफ। लु अब चाहिँ भरेतिर देखाउने यस्तै भयो। अब यहाँ फोन छोडिराख त हरायो भने छैन फेरि गएको बाई। गाइज हामी चाहिँ यस्तो हालतमा छौँ होइन, थेसर लगाउँदै गरेको, त्यहाँ चाहिँ थेसर लगाउँदैछ हेर्नु है त। रातिको सिन चाहिँ यस्तो छ होला। अरे बाफ रे बाफ, बर्थडे बोय यहाँ यस्तो छ होइन, हाम्रो चाहिँ साँच्चै कस्तो नराम्रो देखिँदो रहेछ, झन् यत्रो धेरै नि।
गाइस बर्थडेमा कहिले घर नबस्नु, स्कुल जानु, घर बस्यो भने काम अराउँदो रहेछ।
घर बर्थडेमा घर नबस्नु अरे क्या। ल हाम्रो युवा पार्टीहरूले दिँदैछ है दह्रो दह्रो। हाम्रो ल हाम्रो सानो मायाको चाहिँ सिद्धिसकेको छ यहाँ चाहिँ। हामी यस्तो भइरहेको छ है। अनि अब यहाँ चाहिँ यति भएको छ सबै हाम्रो दिदीहरूको। आमामा कति कहिले गरिसक्नु सानोमाया सिद्धियो होइन?
सिधियो सिधियो गाइस।
सिद्धियो सिद्धियो। ल है ल है, यत्रो बारी बोरा बोरा। बर्थडे बोय, ए बर्थडे बोय कहाँ गयो? ल गाइस बल्ल बल्ल कामहरू सक्यो। अनि अहिले चाहिँ रातिको खोइ कति बजेको छ है, 8हरू बज्यो होला, 8 8:30 कति भयो। अनि अब चाहिँ थकित लखतरम भएको छ, भात खाने हो अनि चाय।